पनि मान्छे सुन्दरी हुनु अभिशाप होइन, अपराध होइन। सुन्दरता भनेको त भगवानको उपहार हो।
मुस्कान बहिनीलाई त अब के भन्नु, त्यति ठुलो विपद होइन, त्यति ठुलो चाहिँ घटना घटेको छ। अब म एकदमै सहानुभूति अर्पण गर्छु। अब जे हो जिन्दगीमा तपाईँ हार नखानुहोस् होइन। र यस्तो चिजलाई चाहिँ एकदमै कठोरै हुनुपर्छ। कतिवटा कानुन, म त भन्छु संसारभर चाहिँ कस्तो कस्तो कानुनहरू छ, मृत्युदण्ड दिन्छन्, रातभरि अनलाइनमा गफ गर्यो, यो गर्यो, अनि लान त गफ गरिदियो भनेर गरिदियो। अब अरूले सामान्य रूपमा गफ गर्यो भने अब त्यस्तो एसिड हाल्ने त्यस्ता आपराधिक मनस्थिति भएकाले त अर्कै सोध्छ। सोचिसकेपछि अब उसलाई लभ गर्नु पऱ्यो, घुम्न जानु पऱ्यो, यो गर्नु पऱ्यो, अब त्यहाँ विभिन्न खालका समस्याहरू आउने गर्छन्। त्यसले गर्दाखेरि आफै सजग रहने हो।
बरु त्यो एसिडको सट्टामा फुल फ्याँक्नुहोस् होइन, त्यसले तपाईँहरूलाई बास्ना दिन्छ। अब कसैको सौन्दर्यमाथि त्यसरी खेलबाड नगरिदिनुहोस्, मेरो तपाईँहरूलाई बिन्ती छ।
We all are with you. अनि फेरि पनि भन्न चाहन्छु, कसैले एसिड एट्याक गर्न अझै पनि प्लानिङ गरिराख्नु भएको छ भने प्लिज म दुई हात जोडेर भन्छु कि यो एसिड एट्याक गरेर कसैको लाइफ चाहिँ नबिगारिदिनु होला।
वास्तवमा एसिड एट्याक भनेको चाहिँ यो मान्छेको हत्या भन्दा पनि जघन्य ठुलो अपराध मान्छु म यसलाई। किनभने हत्या गर्दा त कमसेकम मान्छे मर्छ, मरिसकेपछि होइन उसको जिन्दगी नै समाप्त हुन्छ। तर एसिड एट्याकले चाहिँ मान्छे जिन्दगीभर बारम्बार मरेर बाँच्नुपर्छ।
त्यो एसिड किन्ने मात्रै होइन, बेच्नेलाई पनि कारवाही हुनुपर्छ। 14 वर्षीय हाम्रो मुस्कान खातुनलाई जुन एसिड आक्रमण भएर उहाँको उपचार भइरहेको छ, उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ हामी सकिगोनी टिम सबै परिवार।
मुस्कान नानीलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। र
कुनै पनि केटाहरू चाहिनेभन्दा बढी उत्तेजित हुनु अथवा कुनै पनि घटनाले कसैलाई म एसिड हानिदिन्छु भनेर भन्नु भनेको चाहिँ त्यो हामीलाई डिप्रेसनको बारेमा हामीले पूर्ण धेरै जानकारी दिएका छैनौँ। त्यसको ठाउँमा बसेर सोचौँ त कस्तो पीडादायी हुन्छ होला। अब त्यसपछि उसले जीवन, हरेक जीवन, हरेक दिन, हरेक रात त्यो जीवित मान्छेले पीडा फिल गर्नुपर्ने हुन्छ। कति दयनीय। म त भन्छु त्यो त मान्छे मारेको भन्दा ठुलो क्राइम हो। अब किशोरीहरूको एउटै सम्पत्ति भनेको सुन्दरता हो, सुन्दरता सम्पत्ति हो र सबै मान्छेले सम्पत्तिमै एट्याक गर्ने हो। अब उनको लागि म दुःखी छु होइन, दुःखी छु। अब हामीले गर्नुपर्ने सहयोगहरू अथवा हामीले गर्नुपर्ने गरौँला। अहिले गऱ्यो भने चाहिँ सिनेमा प्रचारको माध्यम बनायो दिपक राजगिरीले भन्छ, मैले जे गरे पनि गाली खान्छु।
हेलो नमस्ते, इन्टरटेन नेपाल हेर्दै हुनुहुन्छ, यहाँहरूलाई स्वागत छ। र आज हामी एउटा सोसल इस्युमा केही सेलिब्रेटीहरूको भनाइ राख्ने जमर्को गरेर आएका छौँ। यो सम्भवतः तपाईँहरूको लागि, यो सामाजिक चेतनाको लागि पनि यो हाम्रो सानो प्रयास हो इन्टरटेन नेपालको। खास कुरा के भनेदेखि महिलासँग चाहिँ रिलेटेड रहेर विभिन्न क्राइमहरू हाम्रो सोसलमा भइरहेको छ र त्यसको अहिले पछिल्लो समयमा विकराल रूपमा बढ्दै गएको एसिड एट्याकिङ पनि रहेको छ। भर्खरै मुस्कान भन्ने बहिनीको लागि एसिड एट्याकिङ भएको छ, जुन इन्टरनेसनली बलिउडका कलाकारहरूले पनि उहाँप्रति सहानुभूति प्रकट गर्नुभएको छ। र यो जहिले पनि यो एसिड एट्याकिङमा महिला, त्योमाथि पनि युवती, युवतीमाथि पनि किशोरीहरू किन एट्याकिङमा परिरहेको छ, यस विषयमा हामी कलाकारहरूको धारणा बुझ्न कोसिस गरिरहेका छौँ। याद गर्नुहोस्, तपाईँसँग कुनै क्षणिक रिसले तपाईँको प्रेम प्रसङ्ग असफल भएको प्रसङ्गमा अथवा घरेलु झैझगडामा आफ्नो श्रीमतीमाथि अथवा आफ्नो प्रेमिकामाथि अथवा आफूले भनेको कुरा नमान्ने युवतीहरूमाथि, विशेष गरी उहाँहरूको सुन्दरतामाथि, सुन्दरतालाई कुरूप बनाउनका लागि एसिड प्रहार गर्ने जुन निकृष्ट कामहरू भइरहेको छ, स्टप गर्नुहोस्। तपाईँ एउटा दाई भएर सोच्नुहोस्, तपाईँ एउटा भाइ भएर सोच्नुहोस् अथवा तपाईँ एउटा गार्जियन भएर सोच्नुहोस्। यदि सोच्नुभयो भनेदेखि तपाईँले पक्कै पनि एसिड एट्याकिङ गर्नुहुन्न। आउनुहोस्, सेलिब्रेटीहरूको नजरमा यो मुस्कानको एसिड एट्याकिङसँगै पछिल्लो समयमा महिलामाथि हुने एसिड एट्याकिङको बारेमा उहाँको भनाइ, उहाँको विचारहरू हामी फरक फरक धारणाहरू तपाईँहरूको माझमा राख्दैछौँ। यो तपाईँहरूको लागि सामाजिक सचेतनाको लागि एउटा हाम्रो इन्टरटेन नेपालले पारेको सानो एउटा भिडियो हो। यसलाई स्वीकार गर्नुहोस्, यसलाई हेर्नुहोस् र व्यवहारमा पनि लागू गर्नुहोस्।
कानुन छ तर कानुन पालना हुँदैन हाम्रो देशमा धेरै जसो नियम कानुन, र यसमा सम्बन्धित पक्ष एकदमै जिम्मेवार रहनु पर्यो। गृहमन्त्रीज्यू, पुलिस प्रशासन सबले कडाइ गर्नु पर्यो। संसारभर यस्ता धेरै घटनाहरू घटेका छन् तर त्यसलाई नियन्त्रण गर्छन्। तर हाम्रोमा चाहिँ के छ भने पहुँचवाला हुने, पावर हुने, पैसा हुने, अनि न्यायालय पनि त्यस्तै, अनि मान्छे छुट्ने। अब छुट्छ, जब अपराधी छुट्छ त्यसले सजाय पाउँदैन, त्यसले पीडा पाउँदैन भने त जसले पनि अपराध गर्छ नि। त्यसैले आज हामी किन सजग छौँ कि हामीलाई भोलि चाहिँ नि केही काम गऱ्यौँ, गलत काम गऱ्यौँ, अपराध गऱ्यौँ भनेदेखि यस्तो हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसैले त्यो सबभन्दा ठुलो कुरा हो। र यस्तो चिजलाई चाहिँ एकदमै कठोरै हुनुपर्छ। कतिवटा कानुन, म त भन्छु संसारभर चाहिँ कस्तो कस्तो कानुनहरू छ, मृत्युदण्ड दिन्छन्। मृत्युदण्डको विषयमा बोल्न खोजेको त होइन मैले, तर मान्छे मार्ने, सिद्ध्याउने, अरूलाई सिद्ध्याउने मान्छेलाई त कारबाही त हुनु जरुरी भयो नि त। त्यस कारणले राज्य, गृह मन्त्रालय, एकदमै सबैभन्दा बढी पुलिस प्रशासन सबैले जो अपराधी हो अपराधीलाई पत्ता लगाउने, कारबाही गर्ने। त्यही
त्यो मुस्कान बहिनीलाई के भन्नुहुन्छ, स्पेसल केही मेसेज छ?
मुस्कान बहिनीलाई त अब के भन्नु, त्यति ठुलो विपद होइन, त्यति ठुलो चाहिँ घटना घटेको छ। अब म एकदमै सहानुभूति अर्पण गर्छु। अब जे हो जिन्दगीमा तपाईँ हार नहान्नुहोस् होइन, जे पनि घटना घट्छ त्यो सहनु सिवाय अरू केही पनि छैन। हामीले भने त्यही हो, पीडा तपाईँलाई छ, तर अब अहिले जुन सामाजिक सञ्जालहरूबाट जसरी तपाईँहरूले सबैले चाहिँ मतलब उहाँलाई चाहिँ सहयोग गर्ने अनि उहाँको विषयमा आवाजहरू उठाइरहेका छन्, त्यही नै हो। तपाईँको बाँकी जीवन छ, मजाले तपाईँ अगाडि बढ्नुहोस् हर क्षेत्रमा। तपाईँले अब चाहिँ आफूलाई चाहिँ कमजोर नसम्झिनुहोस्, सबभन्दा ठुलो कुरा। किनभने झमक कुमारीज्यूलाई हेर्छु म जहिले पनि, उहाँ जस्तो व्यक्ति आज एउटा टप साहित्यकार, एउटा देशकै टप सेलिब्रेटी हुनुहुन्छ। राज्यले त्यति ठुलो सम्मान गरेको छ, जनताले त्यति ठुलो सम्मान गरेको छ। त्यस कारणले अब जे विपद भयो त्यसलाई टारेर अगाडि बढ्नु नै सबैभन्दा ठुलो कुरा हो। हर कुनै सहयोग पऱ्यो भने हामी पनि तयार छौँ।
दाइ एसिडबाट कसरी बच्ने, अब यस किशोरीहरूलाई कसरी तपाईँ केही सजेसन दिनुहुन्छ कि?
सामाजिक सञ्जाल सबभन्दा ठुलो कुरो, तपाईँले राइट कुरा गर्नुभयो। अपराधीले अपराध गर्यो, एसिड हाल्यो, तर किन हाल्यो त्यसको पनि केही लजिक होला, उसले उसका भनाइ होला नि त, रिस उठ्यो होला अथवा के होला। यो अहिले अनावश्यक मान्छेहरू जो तपाईँको नराम्रै छन् भने पनि अनेक गरेर म राम्री देखिनुपर्छ भन्ने एउटा होडबाजीमा हुनुहुन्छ। त्यो भइसकेपछि सामाजिक सञ्जालमा हर चिजका क्रियाकलापहरू मान्छे राख्छन्। विशेष गरी महिलाहरूले, तपाईँहरूले नि, तपाईँले यसरी सार्वजनिक हुने होइन, सुन्दरता भन्ने चिज धेरै देखियो भने सुन्दर रहँदैन, त्यो गोप्य रहनुपर्छ। आज किन चाहिँ सानो बट्टामा सुन हिरा राखिन्छ भन्दा त्यो खुल्ला राखेर चाहिँ सुनलाई तपाईँले चाहिँ न्यु रोडको बाहिर चाहिँ नाङ्लामै राखेर बेचे पनि हुन्थ्यो नि त, किन सोकेसमा सजाएर राख्यो भने त्यस्तै हो स्वरूप रूप भनेको। तपाईँ सबै कुरा अहिले सार्वजनिक हुन्छ अनि मान्छेहरूलाई फिदा हुन्छन्। त्यही हो, रातभरि अनलाइनमा गफ गर्यो, यो गर्यो, अनि लान त गफ गरिदियो भनेर गरिदियो। अब अरूले सामान्य रूपमा गफ गर्यो भने अब त्यस्तो एसिड हाल्ने त्यस्ता अपराधी मनस्थिति भएका, आपराधिक मनस्थिति भएकाले त अर्कै सोध्छ। सोचिसकेपछि अब उसलाई लभ गर्नु पऱ्यो, घुम्न जानु पऱ्यो, यो गर्नु पऱ्यो, अब त्यहाँ विभिन्न खालका समस्याहरू आउने गर्छन्। त्यसले गर्दाखेरि आफै सजग रहने हो। कसैले पनि यो सबै चिज सार्वजनिक भएर यस्तो भएको हो अहिले, किनभनेदेखि न पहिले यस्तो घटना घट्दै घट्दै थियो नि। त्यसकारण यो सामाजिक सञ्जालको मिसयुज नगरौँ। र महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरू संयम हुनुपर्छ। त्यसै त मान्छेले अपराध गर्छ, केही नगर्दा त भने अब तपाईँ नै सार्वजनिक भइदिइसकेपछि रातारात किन मोबाइल चलाउनुहुन्छ होइन? हुन त मैले कसैको स्वतन्त्रतामाथि चाहिँ खनन मतलब गरे प्रश्न गरे होइन, किन अनावश्यक मान्छेसँग गफ गर्नुहुन्छ? नचिनेको मान्छे फोटो हेरेको छ, को हो, कुन प्रकारको मान्छे हो हेर्नुहोस्। त्यस कारणले म अस्ति एउटा साइबर क्राइमको एकजना इन्सपेक्टर साहबले चाहिँ त्यहाँ चाहिँ सबै कुरा बताएको एउटा कार्यक्रममा थिएँ म, उहाँले त्यही भन्नुहुन्थ्यो, अनावश्यक रूपमा अहिले मान्छेहरू सबैभन्दा बढी त्यो छ, फोटो पठाउने अनि के पठाउने, चिन्ह पठाउने। अब त्यसले गर्दाखेरि बिस्तारै अब राम्रो मान्छेले त राम्रै रूपले लिन्छ, त्यसले अपराध गर्दैन, एउटा साथी बनाउला, त्यो ठिक छ, राम्रो त राम्रै होला, तर केही केही व्यक्ति यस्तो त्यसको गलत मिसयुज गर्छ।
त्यसबाट तपाईँहरू जोगिनु पर्यो।
एकदमै जोगिनु पर्यो। यो चिजलाई चाहिँ कति चलाउने भन्ने कुरा पहिल्यै गर्नुपर्छ। म त भन्छु यो हाम्रो देशमा त एकदमै बिगराल छ। अस्ति उहाँले साइबर क्राइमको मान्छेले भन्नुभयो करिब 2 करोड 80 लाख तान्छौँ हामी नेपाली जनता छौँ, 3 करोड 20 लाख चाहिँ समस्या छ अरे अहिले, त्यति धेरै छ मान्छेहरूको। ए अब त्यो पेपरमा नआएका, मिडियामा नआएका कति हुँदो रहेछन् हेर्नुहोस्। अब कतिसम्म रहेछ, एकजना श्रीमानले महिलासँग गफ गरिरह हुँदो रहेछन्, गफ गरे गरे गर्दै गएपछि अब त्यही हो, ड्रिङ्क्स गरे बेलामा विभिन्न खालका शब्दहरू, अनि उता महिलाले चाहिँ गफ गर्ने महिलाले सबै गरे उसको श्रीमतीलाई पठाइदिँदो रहेछ। अब त्यस्तो टेन्सन कतिको कतिको चाहिँ तेरो अब बुढालाई बुढीलाई देखाइदिउँ कि पैसा दिन्छस् भन्ने, त्यस्तो त कति घटना कति घटना। अब बुढाको साइडबाट बुढीको पनि त्यस्तै, तेरो बुढालाई भनिदिउँ भने यता तनाव। त्यसैले यो धेरै कुराको समस्याको सिर्जना चाहिँ हामीले आफूले गरेका छौँ, हामीले यो चाहिनेभन्दा बढी गरिरहेका छौँ कि त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। र मेरो जीवनमा पनि म चाहिँ त्यो त्यति लागू गर्दिनँ। म मेरो घरतिर पनि सबैलाई भन्छु, ठिक छ एउटा सामाजिक सञ्जाललाई चलाउनुपर्छ। जस्तो मैले मन्दिर कमेडी क्लब गरेँ, आज हाम्रो छमाया छपकै फिल्म आयो, तपाईँलाई भेटेँ, मेरो साथी, तपाईँलाई मैले फोटो राखेँ, ठिक छ, तर तपाईँलाई राख्न मन थिएन कि तपाईँ अपराधी हो कि एकैछिनको लागि, तपाईँलाई कसैले खोजिराखेको थियो कि, तपाईँ कुन प्रकारको मान्छे, चिन्दै नचिनी मैले फोटो राख्ने? मलाई के भन्नुभयो उहाँले, तपाईँहरू एउटा भिडमा गएर फोटो राख्नुहुन्छ, एकजना खुङ्खार अपराधी जसलाई राज्यले खोजिरहेको छ, उहाँ मोस्ट वान्टेडमा छ, त्यो तपाईँको फोटोको पछाडि कतै देखियो, के गर्ने अब? तपाईँलाई माथि अनुसन्धान हुन्छ। त्यसकारण फोटो पनि हामीले सोधेर मात्रै राख्नु पर्दो रहेछ। तर हामी अहिले हेर्नुहोस्, टिकटक टिकटक आयो ठिक छ प्रयोग गर्ने, तर अहिले मान्छे भाषा पनि छोडेको छैन। अहिले एकछिनमा टिकटक, अर्को पेसा के भन्दाखेरि अब मान्छे टिकटक त बनाउने होइन, पेसा के फेसबुक चलाउने, पेसा के लाइक कमेन्ट गर्ने, त्यो त होइन त हाम्रो त। त्यो चिजले गर्दाखेरि यस्ता आपराधिक घटनाहरू घटेका हुन् र आफू पनि अलिकति उ चाहिँ गर्नुपर्छ।
जुन अहिलेको चाहिँ सोसियल इस्युज भनौँ, सोसियल क्राइम पनि भनौँ होइन, यो चाहिँ बियोन्ड the एउटा beyond the individual right, beyond the personal राइटमा चाहिँ परेको केस जुन चाहिँ एउटा एसिड एट्याकिङको कुरा आएको छ होइन। यसमा चाहिँ जसले चाहिँ एसिड एट्याक गर्नुहुन्छ उहाँले पनि आफ्नो फ्यामिली छ, मेरो पनि दिदीबहिनी छ, बुवा आमा हुनुहुन्छ, उहाँलाई पनि पछि अरूले कसैले केही गर्यो भने पनि आफूमा के बित्छ भन्ने कुरा पनि सोचेर चाहिँ सोच्नु जरुरी छ होइन। किनभने उहाँलाई एसिड एट्याक परेपछि उहाँलाई मात्रै नभएर होल एउटा फिमेललाई नै एउटा नारीलाई नै असर परेको छ। उहाँलाई एउटा एसिड एट्याक परेको कारणले गर्दाखेरि चाहिँ अरू महिलाहरू, अरू नारीहरूलाई चाहिँ एकदमै अनसेफ, इन्सेक्युरिटी फिल भएको छ होइन। जस्तै अब हामी पनि कतै जानु पर्यो अथवा कुनै महिला दिदीबहिनी कतै जानु पर्यो भने स्वतन्त्रका साथ चाहिँ उहाँहरू हिँड्न पाउनु भएको छैन। उहाँहरू चाहिँ जहिले मुख छोपेर मलाई पनि यस्तो पर्न सक्छ कि भन्ने हिसाबले चाहिँ उहाँहरू त्यसरी आफू स्वतन्त्रता एउटा फ्रिडम भएर हिँड्न सक्नुभएको छैन, आफ्नो कुराहरू फ्रिडमका साथ पोख्न सक्नुभएका छैनन्, पोख्न सक्नुभएको छैन। सो यस्ता कुराहरूलाई चाहिँ एकदमै हटाउन जरुरी छ।
मुस्कान अहिले जसलाई चाहिँ धेरै बलिउडको एक्टरहरूले सपोर्ट गरिरहनु भएको छ, राजु लामाले पनि सपोर्ट गरिरहनु भएको छ, तपाईँको तर्फबाट उहाँलाई के भन्न चाहनुहुन्छ मेसेज?
मुस्कानलाई होइन के भन्न चाहन्छु भने तिमीलाई हाम्रो तर्फबाट एकदम धेरै सपोर्ट छ। तिमीले चाहिँ यसरी हार मान्नु हुँदैन। अब तिमीलाई एकचोटि त्यो एसिड एट्याक भयो, त्यो हामी सबैजनाले बुझ्छौँ, हामी सबैजना एकदमै भावुक छौँ होइन। तर अबको लाइफलाई चाहिँ कसरी अगाडि बढाउने, तिमी कसरी स्ट्रङ हुने भन्ने कुरातर्फ चाहिँ लाग्नु जरुरी छ। We all are with you. अनि फेरि पनि भन्न चाहन्छु, कसैले एसिड एट्याक गर्न अझै पनि प्लानिङ गरिराख्नु भएको छ भने प्लिज म दुई हात जोडेर भन्छु कि यो एसिड एट्याक गरेर कसैको लाइफ चाहिँ नबिगारिदिनु होला।
पछिल्लो समय चाहिँ एकपछि अर्को एसिड एट्याकका घटनाहरू नेपालमा चाहिँ धेरै हामीले चाहिँ देखिरहेका छौँ, धेरै सुनिरहेका छौँ। यो एकदमै दुःखद कुरा हो। वास्तवमा एसिड एट्याक भनेको चाहिँ यो मान्छेको हत्या भन्दा पनि जघन्य ठुलो अपराध मान्छु म यसलाई। किनभने हत्या गर्दा त कमसेकम मान्छे मर्छ, मरिसकेपछि होइन उसको जिन्दगी नै समाप्त हुन्छ। तर एसिड एट्याकले चाहिँ मान्छे जिन्दगीभर बारम्बार मरेर बाँच्नुपर्छ। यो एउटा मृत्युभन्दा पनि धेरै मृत्यु बराबरको चाहिँ अपराध हो भन्ने चाहिँ मैले चाहिँ यसलाई चाहिँ ठहर गरेको छु। र जसरी अहिले धेरै घटनाहरूमा चाहिँ एउटा लभ अफेयर, एउटा माया गर्ने युवकले चाहिँ प्रस्ताव राख्दाखेरि चाहिँ युवतीले चाहिँ त्यसलाई अस्वीकार गरिसकेपछि चाहिँ एसिड एट्याक गर्ने खालका जुन किसिमका चाहिँ घटनाहरू घटेका छन्, म ती युवाहरूलाई विशेष गरी किशोर किशोरीहरूलाई के भन्न चाहन्छु भने माया भन्ने शब्द आफैमा यति पवित्र शब्द छ। यदि तपाईँले कसैलाई माया गर्नुहुन्छ भने माया गर्ने मान्छे तडपिएको, माया गर्ने मान्छे कुरूप भएको, माया गर्ने मान्छे चाहिँ आफूले माया गरेको मान्छे बारम्बार मरेर बाँचेको हेर्नु भनेको वास्तवमा तपाईँले माया गर्नुभएकै छैन। किनभने यदि तपाईँले साँच्चै माया गर्नुहुन्छ, कसैलाई साँच्चै मन पराउनुहुन्छ भने ऊ जहाँ रहे पनि सुखी रहेको, आफूले पाए पनि नपाए पनि, पाउँदा या गुमाउँदा जुनसुकै अवस्थामा पनि आफूले माया गरेको र आफूले मन पराएको मान्छे सुखी र खुसी रहेको हेर्न सक्नुपर्छ। तपाईँ यदि आफूले नपाएको खण्डमा एसिड एट्याक गर्नुहुन्छ भने त्यो कुनै पनि हालतमा माया होइन र यो पागलपन हो, यो एउटा चाहिँ विक्षिप्त मानसिकताको उपज हो। र मलाई जहाँसम्म लाग्छ त्यसरी एसिड एट्याक गर्नु भनेको तपाईँको मानसिकता वास्तवमा मानसिक अवस्था पनि सही नरहेको हुनुपर्छ। त्यसकारणले चाहिँ अब यसलाई नियन्त्रण गर्न सरकारी लेभलबाट एसिड एट्याक जस्तो जघन्य अपराध गर्नेलाई चाहिँ त्यो एक लेभलको कानुनी सजाय, जुन सजाय वास्तवमा कसैको हत्या गरे भन्दा पनि ठुलो होस्, यदि हामीले एसिड एट्याक गर्नेहरूलाई त्यो लेभलको सजाय दिन सफल भयौँ, कानुनी राज्यको उपस्थिति हामीले चाहिँ अनुभूति दिलाउन सक्यौँ भने सायद त्यस पछाडि एसिड एट्याक गर्नुभन्दा अगाडि चाहिँ कसैले 10 चोटि सोध्छ होला। एक नम्बर कुरा। दोस्रो नम्बर कुरा, एसिडको चाहिँ जुन बिक्री वितरणदेखि लिएर त्यसको प्रयोग का कुराहरूमा पनि अलिकति नियमन गर्नुपर्छ जस्तो लाग्छ मलाई। कोही चाहिँ अब एसिड किन्नलाई आउँछ अथवा कसैले एसिड बिक्री गर्छ भने त्यो कुन उद्देश्यको लागि हो होइन। जसरी अहिले चाहिँ स्लिपिङ ट्याब्लेटहरू चाहिँ बेच्नलाई पनि उनीहरूले चाहिँ डक्टरको प्रेसक्रिप्सन चाहिन्छ। त्यस्तै एसिडको पनि प्रायोजन के हो भन्ने कुरा चाहिँ अलिकति बुझेर त्यसको नियमन गरेर मात्रै एसिड बेचिनुपर्छ। र जो चाहिँ एसिड एट्याकको चाहिँ शिकार हुनुभएको छ, तपाईँको बाहिरी सौन्दर्यता त्यसले बिगारेको होला, तर तपाईँ स्ट्रङ हुनुहोस्। तपाईँको भित्री सौन्दर्यताले यो संसारलाई एउटा सन्देश दिनुहोस्। यसमा चाहिँ एकदमै स्ट्रङ भएर अगाडि उभिनुपर्छ तपाईँले, र तपाईँले वास्तवमा यो समाजका लागि र ती अरू भिक्टिमहरूको लागि चाहिँ इन्सपिरेसन भएर चाहिँ अगाडि आउनुपर्छ। एकदमै स्ट्रङ हुनुहोस्, कमजोर नहुनुहोस्। हामी तपाईँहरूको साथमा छौँ। यो मुस्कानजीकै केसमा विशेष गरी उहाँ 14 वर्षको एकजना बालिकाले चाहिँ एसिड एट्याकको शिकार भएर अहिले हस्पिटलमा चाहिँ उपचाररत हुनुहुन्छ।
मुस्कानजीको केसमा पनि भर्खरै भयो,
उहाँलाई पनि म त्यही भन्न चाहन्छु, तपाईँ स्ट्रङ हुनुहोस्। तपाईँको बाहिरी रूप एसिडले बिगारे पनि तपाईँको भित्री सौन्दर्यता संसारले अनुभूत गर्न सकुन्। हामी सधैँ तपाईँको साथमा छौँ र राज्यले यो घटनालाई गम्भीर रूपमा लिएर यसलाई नियन्त्रण गर्न चाहिँ विशेष कदम चाल्नुपर्छ भन्न चाहन्छु।
सबभन्दा ठुलो कुरा चाहिँ मुस्कान बहिनीको लागि म आफै पनि यस्ता खालका घटनाहरूले चाहिँ सुन्दरी, कोही पनि मान्छे सुन्दरी हुनु अभिशाप होइन, अपराध होइन। सुन्दरता भनेको त भगवानको उपहार हो। र जुन किशोरीहरूलाई एकपछि अर्को किशोरीलाई जुन एसिड एट्याकिङ भइरहेछ त्यो चाहिँ एकदमै गलत कुरा हो। के गरी जसले त्यस्तो एसिड प्रहार गर्नुभएको छ उहाँकै घरमा दिदीबहिनीलाई त्यस्तो घट्यो भने त्यतिखेर के गर्नुहुन्छ उहाँले? त्यस कारणले गर्दा स्टप एसिड एट्याकिङ। म त भन्छु मान्छे भएर बाँचौँ, जनावर होइन।
अब यो एसिड आक्रमण हुनु भनेको एकदमै अपराधको काम हो र जुन खालको अपराधहरू अहिले हाम्रो देशमा मौलाउँदै फस्टाउँदै गइराखेको छ, यस्तो खालको अपराधहरूलाई निरुत्साहन गर्नको लागि सबै क्षेत्रबाट पहल हुनुपर्छ जस्तो लाग्छ। अब सुन्दरता देखेर सानै उमेरमा लभमा परेर बढी यस्ता घटनाहरू भइराखेको देखिएको छ होइन। अब त्यो चिजहरूलाई चाहिँ एसिड बिक्री वितरण गर्ने ठाउँलाई स्ट्रिक्ट गर्नु पर्यो होइन। अनि एसिड किन्न आउने मान्छे कस्तो मान्छे हो, त्यो एसिड किन्ने मात्रै होइन, बेच्नेलाई पनि कारबाही हुनुपर्छ होइन, एसिड किन बेच्यो भनेर। र अब अहिले कुरा सन्दर्भ आयो 14 वर्षीय हाम्रो मुस्कान खातुनलाई जुन एसिड आक्रमण भएर उहाँको उपचार भइरहेको छ, उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ हामी सकिगोनी टिम सबै परिवार। र यस्तो खालको अपराधहरू निरुत्साहन गर्नको लागि यस्ता खालका अपराधिक क्रियाकलाप गर्ने मान्छे, व्यक्ति, समूहहरूलाई चाहिँ अब सकेसम्म एउटा समूहलाई अलि ठुलै किसिमको कारबाही गर्यो भने अरू समूहहरू चाहिँ निरुत्साहन हुन्छन् जस्तो लाग्छ होइन। अब एसिड आक्रमण योभन्दा अगाडि पनि नभएका होइनन्, भएका छन् हाम्रो देशमा, तर ती आक्रमणबाट आक्रमण गर्ने आक्रमणकारीहरू चाहिँ जुन सहजै ढङ्गले हाम्रै समाजमा अहिले हिँडडुल गरिराखेको पाइएको छ, त्यसको लागि चाहिँ आक्रमण गर्ने आक्रमणकारीहरूलाई एसिड आक्रमण, त्यो घातक आक्रमण, त्यो जुन एसिडले दिने पीडा, त्यो पीडा बोधमा जसरी बाँचिरहेको हुन्छ एकजना महिला किशोरीहरू, त्यस्तै पीडा उसलाई पनि हुनुपर्छ। कारबाहीको दायरामा उसलाई पनि अलिकति ठुलै किसिमको कारबाहीको दायरा बनाउनुपर्छ जस्तो लाग्छ, ताकि त्यो कारबाहीको दायरा, त्यो कारबाहीको डरले अरूले अरू एसिड आक्रमणबाट अरू बहिनीहरू, अरू दिदीहरू, अरू महिलाहरू बच्न सफल हुन्। र एसिड आक्रमण बन्द गरौँ। यो आक्रमण एकदमै निन्दनीय आक्रमण हो र यो चिजलाई सबै क्षेत्रबाट, सबै सर्कलबाट आफ्नो सकेसम्मको पहल गरेर निरुत्साहन गर्नतिर लागौँ।
आफ्नो छोराछोरीलाई कसरी बचाउने त्यसबाट?
अब आफ्नो छोराछोरीहरूलाई सकभर एक्लै हिँडडुल गर्नलाई नदिने होइन, आफ्नो छोराछोरीहरूको दैनिक क्रियाकलापहरूमा ध्यान दिने, परिवारले व्यवस्था गरिदिँदाखेरि पनि यस्ता क्रियाकलापहरू बढिरहेको पाइएको छ। र परिवारले आफ्ना छोराछोरीहरूलाई बाटोमा हिँडडुल गर्दा, कहाँ जाँदा, कतै काममा जाँदा, कतै स्कुल जाँदा खेरि एकदमै निगरानी गर्ने, मोनिटरिङ गर्ने वातावरण गर्नुपर्छ जस्तो लाग्छ।
यो त अत्यन्तै अमानवीय कार्य भइहाल्यो होइन। एसिड अट्याक गर्नु भनेको, एसिड अट्याक गर्नुभन्दा पनि अब सबैले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ एसिड छ्याप्ने र एसिडले जल्ने, यो अत्यन्त नराम्रो कुरा हो। र यसमा सरकारले पनि केही ध्यान दिनुपर्ने कुराहरू छन्। एउटा यस्तो नियम बनोस् जसले चाहिँ एसिड यदि कसैले कहीँ कुनै कामको लागि किन्दैछ भने उसले चाहिँ त्यहाँ परिचय पत्र देखाउनु परोस् र मात्रा तोकिनु परोस् कि यति मात्रा लगेको छ भन्ने हुनु पर्यो। र एसिड यदि कसैले आफ्नो कामको लागि लाँदै हुनुहुन्छ भने पनि त्यो सबै काममा प्रयोग भयो कि भएन र आफूले जतन गर्ने जिम्मेवारी पनि उहाँको हुनु पर्यो होइन। जथाभावी एसिडहरू किन्ने वातावरण पनि गर्नु भएन। र यसमा यदि कसैमाथि एसिड छ्यापिन्छ भने त्यसको कानुन पनि एकदम बलियो हुनु पर्यो भन्न चाहन्छु। जो जो एसिड आक्रमणमा पर्नुभएको छ बहिनीहरू, उहाँहरू सबैको शीघ्र स्वास्थ्य लाभको म कामना गर्दछु।
यो एसिड एट्याकिङमा विशेष गरी युवती र किशोरीहरू बढी एट्याकिङमा परेको छ। यो हजुरले त्यसलाई कसरी बुझ्नु भएको छ, त्यसलाई कसरी लिनुभएको छ हजुरले त्यसलाई?
विशेष गरी घटनाहरू हेर्दाखेरि चाहिँ कोही केटाले केटीलाई मन पराउने र प्रस्ताव राख्ने, प्रेमको प्रस्ताव राख्ने र अस्वीकार गर्दाखेरि चाहिँ एसिड छ्यापिने प्राय यस्ता घटनाहरू देखिएका छन्। यसमा अलिकति जनचेतनाको पनि कमी छ, जनचेतना पनि अलिकति प्रचार प्रसार गर्नुपर्ने देखिन्छ कि अब एसिड छ्यापेपछि चाहिँ के उसले त्यो केटीलाई प्राप्त गर्न सक्दछ त? सक्दैन नि, होइन? त्यसले उसको जिन्दगी मात्रै बर्बाद भयो, उसले केटाले केही पनि पाएन, आखिर पाउन त केही पनि पाएन। जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्ने देखिन्छ।
एसिड एट्याकिङबाट कसरी बच्ने? विशेष गरी महिलाहरू नै टार्गेटमा रहन्छ, बलात्कार होस् अथवा अन्य हत्याको कुरा होस् अथवा एसिड एट्याकिङको कुरामा विशेष गरी महिला नै टार्गेटमा छन्, उहाँहरू चाहिँ कसरी बच्ने, त्यसमा केही छ त्यस तपाईँले सुझाव गर्नुपर्ने?
अब यस्तो यही नै उपाय होला भनेर त अब मेरो विचारमा सुरक्षासँग सम्बन्धित व्यक्तिहरूले नै मैले भन्दा धेरै राम्रो भन्न सक्नुहुन्छ होला। विशेष गरी चाहिँ साना साना नानीहरू, 16-18 वर्षका 20 वर्षका नानीहरूले चाहिँ यदि कसैले कोही केटाहरूले फलो गरिरहेछ भने अथवा कसैले चाहिँ प्रस्तावहरू राखिरहेछ भने त्यो कुरा अभिभावकहरूलाई घरमा जानकारी गराउन जरुरी छ जस्तो देखिन्छ र अभिभावकहरूले पनि प्रहरीलाई खबर गर्न सकिन्छ, यस्तो भइरहेको छ, केटाहरू चाहिँ पछि लागिरहेका छन्, उनीहरूले चाहिँ नि अनावश्यक दुःख दिइरहेका छन्, बाटो छेकिरहेका छन् अथवा त्यस्तो केही चाहिँ अभिभावकलाई जानकारी दिनुभयो भने, साना साना नानीहरूले जानकारी दिनुभयो भने चाहिँ अभिभावकहरूले प्रहरीलाई भनेर चाहिँ त्यसको सुरक्षा केही हुन सक्छ कि जस्तो लाग्छ मलाई।
सजाय चाहिँ कुन हदसम्म तोक्दा राम्रो होला, के तपाईँको मनसाय, तपाईँको धारणा चाहिँ के छ?
सर्वप्रथम चाहिँ अहिले विद्यमान कानुन के छ भन्ने नै मलाई थाहा छैन। कडाभन्दा कडा कारबाही हुनुपर्छ भनौँ न, त्यसलाई संशोधन गरेर कडाभन्दा कडा लगभग ज्यान मुद्दा बराबरको नै हुनुपर्छ जस्तो लाग्छ। किनकि एसिड आक्रमणमा परेका नानीहरूको धेरै दयनीय अवस्थाहरू हामी देख्न पाउँछौँ। त्यसैले यो गम्भीर अपराध हो, कडाभन्दा कडा कारबाही नै हुनुपर्छ।
भर्खरै त्यो वीरगन्जको 14 वर्षीय नानी मुस्कानको पनि किर्तिपुरमा हस्पिटलमा ऊ छ, त्यसमा चाहिँ विभिन्न इन्टरनेसनल रूपमा पनि त्यसको बारे चासो र चिन्ताहरू व्यक्त गरेको छ। दाइ के भन्न चाहनुहुन्छ मुस्कानलाई तपाईँ?
मुस्कान नानीलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु र अवश्य पनि निको हुनुहुनेछ र निको भएपछि उनले यो एसिड अट्याक विरुद्धको अभियानमा उनले पनि दह्रो भएर उभिएर साथ दिनुहुनेछ, प्रतिबद्धता जनाउनुहुनेछ भन्ने लाग्छ मलाई।
म त के भन्छु भने एसिड एट्याक को विषयलाई हामीले कुनै एउटा प्रेमको इस्यु अथवा केही एउटा इस्यु को रूपमा हेर्नु हुँदैन। यो चाहिँ डिप्रेसनको लेभल, डिप्रेसनसँग जोड्छु म, किनभने कुनै पनि केटाहरू चाहिनेभन्दा बढी उत्तेजित हुनु अथवा कुनै पनि घटनाले कसैलाई म एसिड हानिदिन्छु भनेर भन्नु भनेको चाहिँ त्यो हामीलाई डिप्रेसनको बारेमा हामीले पूर्ण धेरै जानकारी दिएका छैनौँ र त्यो जानकारी पनि दिनु जरुरी छ। र युवाहरूमा त्यो एक खालको आक्रोश देखिन्छ अनि त्यसलाई नियन्त्रण गर्ने, आत्मनियन्त्रण गर्ने उपायहरू म त भन्छु रोग लाग्नुभन्दा पहिले नै विचार गर्नुपर्छ भने जस्तो एउटा त्यो कुरा हो। अनि यस्ता मनोचिकित्साको बारेमा जानकारी दिनुपर्छ। अब जहाँ एसिड एट्याक भनेको यो त एकदमै ठुलो क्राइम हो होइन, कसैको जिन्दगी त्यसको ठाउँमा बसेर सोचौँ त कस्तो पीडादायी हुन्छ होला। अब त्यसपछि उसले जीवन, हरेक जीवन, हरेक दिन, हरेक रात त्यो जीवित मान्छेले पीडा फिल गर्नुपर्ने हुन्छ। कति दयनीय। म त भन्छु त्यो त मान्छे मारेको भन्दा ठुलो क्राइम हो। र यस्तालाई निरुत्साहित गर्नुपर्छ, दुरुत्साहित गर्नुपर्छ र योसँग सम्बन्धित कार्यक्रम नै गर्नुपर्छ, जनचेतना फैलाउने कार्यक्रम गर्नुपर्छ। यो चाहिँ एकदम सिरियस इस्यु हो।
जस्तै किशोरीहरू पनि टार्गेट किन हुन्छ त एसिड एट्याकिङमा?
मैले अघि भनिहालेँ, अब किशोरीहरूको एउटै सम्पत्ति भनेको सुन्दरता हुन्छ, सुन्दरता सम्पत्ति हो र सबै मान्छेले सम्पत्तिमै एट्याक गर्ने हो। जो मान्छे अब जस्तो म धनी छु भने मेरो घरमा ढुङ्गा हान्ने अथवा मलाई गर्न खोज्ने, अब सुन्दरी राम्रो युवतीहरू, किशोरीहरू हुन्छ, कसैले प्रेम प्रस्ताव राख्ला, मान्दैन, तेरो रूपको घमण्ड होइन, यही नभएपछि मेरो नभई त्यो कसैको नि हुन्नस्। मैले अघि भने डिप्रेसनको भने नि, त्यो पनि हुन्छ। सबभन्दा बढी कारण यही जस्तो लाग्छ मलाई।
जस्तै अहिले मुस्कानको घटना छ, मुस्कानलाई इन्टरनेसनल रूपमा बलिउड एक्टरहरूले पनि सपोर्ट गरिरहनु भएको छ, नेपाली एक्टरहरूबाट पनि के छ दाइ त्यो तपाईँहरूले चाहिँ के भन्न चाहन्छ बहिनीलाई? त्यो स्पेसल उहाँले त प्रतिनिधि पात्र मात्रै हुनुभयो अहिलेको पछिल्लो समयमा।
होइन, म अब उनको लागि म दुःखी छु होइन, दुःखी छु। अब हामीले गर्नुपर्ने सहयोगहरू अथवा हामीले गर्नुपर्ने गरौँला। अहिले गऱ्यो भने चाहिँ सिनेमा प्रचारको माध्यम बनायो दिपक राजगिरीले भन्छ, मैले जे गरे पनि गाली खान्छु। अनि म अहिले सिनेमा अगाडि त गर्दिनँ, तर सिनेमा पछाडि मैले गर्नुपर्ने कामहरू म गर्छु, जुन जसमा व्यावसायिक नहोस्, त्यसलाई मतलब मेरो सहानुभूति व्यावसायिक नलागोस्, त्यो पनि ख्याल राख्नुपर्छ।
एसिड एट्याकिङबाट कसरी जोगिनु दाइ? तपाईँको केही आइडियाहरू छ उहाँलाई सेयर गर्नुहुन्छ?
होइन, म त भन्छु तपाईँकोले सङ्गत गरेको पुरुष बढी महिलाहरू युवतीहरू पीडित भएको छन्, पुरुष कतिको अग्रेसिभ छ त्यो तपाईँलाई प्रेम गर्दाखेरि नै तपाईँले घुमाएर सोध्ने अथवा यस्तो म पाएन भने के गर्छ तिमीले, होइन, त्यो बिहेबाट थाहा हुन्छ कि त्यो मान्छे अग्रेसिभ छ कि छैन। अनि अब अहिले हामीले त्यो देखिरहेछौँ। अनि त्यस्तो कुराहरूबाट जोगिने, पहिल्यै होसियार हुने, योभन्दा अर्को उपाय विकल्प छैन, सचेत हुने, राम्री हुनुहुन्छ तपाईँ, त्यो भने झन् बढी तपाईँको दायित्व हो। तपाईँ जस्तो मसँग धेरै सम्पत्ति छ भने म राति हिँड्न हुँदैन, त्यो बडीगार्डको सिस्टम किन राखेको हो होइन? सम्पत्ति भएकाले बडीगार्ड राख्छन्, सुन्दरीहरूको पनि युवतीहरूको पनि त्यो यो बडीगार्ड राख्न सकिँदैन। तर के गर्न सकिन्छ भने धेरै ढिला नहिँड्ने, अनि एक्लै नहिँड्ने होइन, साथीहरूसँग हिँड्ने, सचेत हुने। किनभने हाम्रो समाज, हाम्रो सरकार सुरक्षाको लेभलमा त्यो हदसम्म सशक्त हुन सकिसकेका छैन, त्यस कारणले गर्दा त्यो गर्नु पर्ला।
अहिलेको जुन यो एसिड एट्याक भइरहेछ यो चाहिँ एकदमै राम्रो पक्ष त्यो हुँदैन होइन, नराम्रो पक्ष हो। अब तपाईँहरूले यति सोचिदिनुहोस् कि कसैको छोरी छ, कसैको चेली छ भने त्यो आफ्नो पनि हुन्छ र आफूलाई चोट पर्दाखेरि कति दुख्छ, कति पीडा हुन्छ भन्ने कुरा त्यो तपाईँले सोचेर मात्रै गरिदिनु होला। किनभने यो राम्रो पक्ष नै होइन। यसलाई चाहिँ हामीले अब हामीले भन्दा पनि यो सरकारले चाहिँ यसलाई कुन तरिकाले हटाउन सक्छ अथवा सुरक्षा कडा यसमा कस्तो तरिकाले गर्न सकिन्छ होइन। किनभने त्यो पीडा भोग्ने मान्छेलाई जति पीडा जिउँदै भएर पनि मरेको सरह भइदिन्छ, त्यो मात्रै सोल्युसन होइन जस्तो लाग्छ मलाई चाहिँ। बरु त्यो एसिडको सट्टामा फुल फाक्नुहोस् होइन, त्यसले तपाईँहरूलाई बास्ना दिन्छ। अब कसैको सौन्दर्यमाथि त्यसरी खेलबाड नगरिदिनुहोस्, मेरो तपाईँहरूलाई बिन्ती छ।